Hello and नमस्ते everyone, welcome back to my channel. अनि आज चाहिँ म हाम्रो गाउँको धाजाङमा आएको छु है। धाजाङ भनेको चाहिँ अब तारा खेल खेल्ने हो है, अनि छ्याङ खाने, अब गाउँतिर त छ्याङ खान्छ नि त। एन्ड अब यो धाजाङ चाहिँ हाम्रो झोङ पुटाक छेङ्गुर तिन गाउँको धाजाङ हो। अनि आज चाहिँ डे 1 हो है। अब तपाईँहरूलाई डे 1मा के के हुन्छ अनि तारा खेल कस्तो हुन्छ होइन, को चाहिँ विनर हुन्छ भनेर देखाउँछु। प्लस अनि सबसे एक्साइटेड चाहिँ म के कुरामा छु भनेपछि चाहिँ आज चाहिँ थर्ड प्लेसको फुटबल हुँदैछ, इङ्ल्यान्ड भर्सेस फ्रान्स, त्यो पनि हेर्नुपर्छ। एन्ड भोलि चाहिँ फाइनल हुनेवाला छ है। अनि एकदमै एक्साइटेड छु। अब स्पेन र अर्जेन्टिनाको गेम हुँदैछ भोलि है, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। स्पेन र अर्जेन्टिनाको गेम चाहिँ एकदम बवाल हुनेवाला छ, किनभने चाहिँ अब मेसीको पनि अब गोल्डन बुटको लागि भोलि अब गोल हान्छ कि हान्दैन त्यो हेर्नु छ। अनि आज चाहिँ फेरि एम्बापेले गोल हान्छ कि हान्दैन त्यो पनि हेर्नुपर्ने छ है। अब गोल्डन बुटको लागि चाहिँ अब एकदमै को को चाहिँ विनर हुन्छ भनेर अब त्यो पनि एकदमै हेर्नलाई एक्साइटेड छु है। तपाईँहरूलाई सबै देखाउने छु। अब आज चाहिँ रमाइलो हुनेवाला छ। आजको वेदर अलिकति अब पानी देखाउँदैछ है, दिउँसो मेबी पानी पर्छ होला, तर भोलि चाहिँ वेदर एकदम राम्रो हुनेवाला छ। अब भोलि पनि बस्ने हो हामी डे 2 है, 2 दिनको लागि हो। अनि आज चाहिँ रमाइलो हुनेवाला छ। अब अहिले एकछिनमा 5 बजीतिर वर्ल्ड कप छ होइन, वर्ल्ड कप हेर्नुपर्छ। अनि जे जे हुन्छ तपाईँहरूलाई सबै देखाउँछु नि है। अनि हाम्रो मेन चाहिँ के रमाइलो छ भनेपछि चाहिँ हाम्रो झोङ पुटाक छेङ्गुर चाहिँ दुःख सुख जेमा पनि अब एक एकअर्कालाई सपोर्ट गर्छ, साथ दिन्छ क्या। अनि हाम्रो तिन गाउँ चाहिँ एकदमै मिल्छ। अब खासमा चाहिँ अब हामी 12 गाउँलेको चाहिँ समाज हो लोयर मुस्ताङको चाहिँ। अनि 12 गाउँलेको पनि लास्ट अब 2-3 महिना अगाडि नै हाम्रो अब धाजाङ फेस्टिभल भइसकेको थियो। अब यो चाहिँ फेरि हाम्रो तिन गाउँको झोङ गाविसको चाहिँ धाजाङ हो। अब धाजाङ चाहिँ नर्मली हामी के मेलहरू मात्रै हुन्छ क्या है, अब फिमेलहरू कोही पनि हुँदैन। अनि त्यही हो, अब सबैजना टेन्ट टाकेर मजाले अब सेटअप गरिसकेँ मैले। टेन्ट मेरो पछाडि छ है, यो पछाडिको चाहिँ मेरो टेन्ट हो है। पछाडि अर्को टेन्टहरू पनि टन्नै छ। अनि अरू अरू अब मान्छेहरू स्टिल आउनु बाँकी छ। कोही अब त्यो म्यानेजमेन्ट टिम हुन्छ क्या, म्यानेजमेन्ट टिम पनि अब एभ्री इयर चेन्ज भइरहेको छ, सबैको पालो आउँछ। अनि अब यो पालिको म्यानेजमेन्ट टिम चाहिँ हाम्रो भाषामा चाहिँ चिवा भन्छ, हिजो नै आइसकेको रहेछ है। अनि सबै सेटअप गरिसक्नु भएको छ म्यानेजमेन्ट, अब अलमोस्ट अब मेबी अब सबै एकदम पर्फेक्ट राम्रो गरिराख्नु भएको छ है। चिवाहरूलाई पनि thank you so much. अनि त्यही हो, अब आज चाहिँ वर्ल्ड कप हेर्नुपर्छ है। थर्ड प्लेसको लागि इङ्ल्यान्डले जित्छ कि अब फ्रान्सले जित्छ गेस गर्नु। अनि भोलि चाहिँ फाइनल हेर्नुपर्छ। ल गाइज है, अब म चाहिँ अब बिहानै आएको, हामी 5-6 बजी नै आएको थिएँ। अनि एकदमै भोक लागिरहेको छ कि, ब्रेकफास्ट पनि खाएन, एक सिप पानी पनि खाएको छैन। अनि 3-4 घन्टा मात्रै सुतेर आएको हो। अब अहिले अब ब्रेकफास्ट खानुपर्छ। सबैजना अगाडि गइसक्यो, म मात्रै लास्टमा छु। अब भन्नु पर्ला म एक्लै छु। अब फटाफट गएर ब्रेकफास्ट खाएर अनि अब को को के के गर्दैछ सबै देखाउँछु ल। अब मलाई चाहिँ यो भ्लग गर्नुको मेन रिजन चाहिँ अब त्यही हो क्या, डेली लाइफमा के के हुन्छ होइन, कहिले अब सेलिब्रेसन हुन्छ, कहिले अब हुन्छ नि काम कुराहरू हुन्छ, सबै कुरालाई क्याप्चर गर्नु मन छ क्या। अनि पछि अब आफूलाई पनि अब हुन्छ नि यसरी हेर्दाखेरि कस्तो खुसी लाग्छ नि त। अनि त्यही भएर चाहिँ यो भ्लग गर्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। अनि तपाईँहरू मेरो भ्लगलाई सपोर्ट गरिराख्नु भएको छ, thank you so much. जो जसले यसो अब हुन्छ नि अब मलाई पर्सनल्ली अब हुन्छ नि नचिन्ने चिन्ने जो भए पनि मेरो भ्लग हेरिदिनु भएकोमा thank you so much. अनि सब्सक्राइब पनि गरिदिनु होला है, thank you so much. यो चाहिँ हाम्रो समाजको लोयर मुस्ताङको ल्यान्ड हो क्या। ठुलो छ एकदमै, बिचमा पोन्ड पनि छ। अनि यहाँ चाहिँ अब पछि रिट्रिट बनाउने भनेर भनेको छ है। अनि अब रिट्रिट सेन्टर भएपछि अनि यहाँ फेरि भेकेसनहरूमा कहिलेकाहीँ आउनुपर्छ, रमाइलो गर्नुपर्छ है। अनि त्यही हो, तपाईँहरू अब वर्ल्ड कप इन्जोय गर्नुहोस् है। हामी चाहिँ यहाँ अब धाचाङमा म त नर्मल्ली म चाहिँ तिर हान्दैन, एरो खेल्दैन खासै। अब हुन्छ नि, अब त्यही भएर म चाहिँ अरू खेल जो जो खेल्नुहुन्छ सबैको हुन्छ नि म खिचेर देखाउँछु तपाईँहरूलाई। एन्ड then त्यही हो, अब म चाहिँ के भन्छ सिङ्गिङ पनि हल्का फुल्का गर्छु। अनि सिङ्गिङ चाहिँ अब आज मेबी राति चाहिँ सबैजना ग्यादर गरेर मेबी सिङ्गिङ पनि गर्छ होला, नाच्ने गाउने हुन्छ होला। अनि तपाईँलाई म आफै सिङ्गिङ गरेको नि खिच्छु अनि तपाईँहरूलाई देखाउँछु ल है। मैले गिटार पनि लिएर आएको छु। अब एक दुईजना दाइहरूले, अरू अरू दाइहरूले "कर्म, गिटार लिएर आऊ अनि रमाइलो गर्नुपर्छ है हामी दाजुभाइ" भनेर भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ अब आज चाहिँ नाच्नुपर्छ, गाउनुपर्छ अहिले राति इभिनिङमा। अनि त्यही हो है। अनि तपाईँहरू इन्जोय गर्नु ल, let's go है गाइज। अब तपाईँहरूलाई त्यहाँ अब गएर देखाउँछु। सो, खोल हान्नुपर्छ है अब। आज खतरा टिप्लो हान्नुपर्छ है। ल दाइ। ल, छिरिङ, टिप्लो हान्नुपर्छ है, टिप्लो। के छ दाइ? हजुर।
यहीँबाट सुरु हो त।
यो बिचमा राख्ने हो?
यहीँबाट सुरु हो त।
ल गाइज, अब यो चाहिँ ब्रेकफास्ट हो बिहानको। भोक लाग्यो, अब ब्रेकफास्ट खानु पर्यो। अब म चाहिँ ब्रेकफास्ट खान आँटेको, अनि कस्तो भोक लाग्यो कि सबैजना ब्रेकफास्ट खाइसकेको रहेछ, म एक्लै बाँकी भयो। अब ब्रेकफास्ट खानु पर्यो। म त फेरि त्यो टेन्ट बनाउने अनि यताउता अलिकति त्यो इन्ट्रो भिडियो खिच्दै थिएँ नि त, त्यो भएर लेट भयो। अनि अहिले त्यहाँ फेरि ओपनिङ सेरेमनी यस्तो त्यो गाउँको गीतहरू गाएर हुन्छ नि, त्यसरी स्टार्ट गर्नुभयो आजको दिन। अनि त्यही भएर चाहिँ म चाहिँ खिच्दा खिच्दा खाने टाइमै भएन क्या। अब अहिले ब्रेकफास्ट खाँदैछु ल गाइस। दामी, अति मिठो। दामी दामी। हाई बेबी, के गर्दै हुनुहुन्छ? ल भोलि पर्सि भेट्छु ल, 2 दिन मम्मीसँग मजाले बस्नु ल। अँ, पर्सि बिहान
ए साँच्ची हो?
है। अँ साँच्चीकै है। मिन्जु, मम्मीलाई दुःख नदिनु ल है। I love you, bye. मेरो छोरी जन्मेदेखि चाहिँ कहिले पनि उसलाई राति कहिले छोडेर गएको थिएन क्या। अब आज चाहिँ फर्स्ट डे हो, फर्स्ट टाइम हो। पहिला अब कति छोरी अब 15-16 महिना हुन लागिसक्यो है। अनि बिचरा फर्स्ट टाइम हो क्या, अनि मिस हुँदो रहेछ। छोरी पनि बाबा बाबा भनेको रहेछ बिचरा। अब अहिले सबै कुरा बुझ्ने भइसक्यो नि त, नबोले पनि। अनि मलाई त्यो भिडियोमा देखेको बाबा बाबा भन्छ बिचरा। ल ल, एनिवेज गाइस, अब तपाईँहरूलाई अब बाँकी के के हुन्छ देखाउँछु ल। सबजना चेन्ज गरिसकेछ त हो।
बच्चाहरूबाट सबै खेल्न दिएछ है ल। म अब त्यो 12को जिम्मा हो है, 12 ल। बच्चाहरू सबै खेल्ने खेल्दैछ है फेरि। 7 बजीसम्म खेल्ने हो। त्यसरी म थाक्यो त्यो भन्नु पाउँदैन है। त्यो खोली चाहिँ खेल्न पाउँछ अहिले, पछि म थाक्यो के के गरेर भन्नु पाउँदैन। त्यो चाहिँ बार हो है, बार हो है। आफ्नै छोरालाई जिम्मा लिने हो, त्यसै रेस्पोन्सिबल। निकाल भने निकाल्नु पाउँछ है, त्यही हो। 7 बजीसम्म चाहिँ निकाल्नु पाउँदैन अहिले चाहिँ। त्यसै नो खोली प्लिज, नो खोली है, को पनि खोली छैन, बच्चाहरू त खोली खेल्ने छैन यहाँ। के भयो अर्को जिम्मा दिनु छ। 11 11 जना छ है दाजु, हेर धापेनहरू हेर, 11 11 जना छ है धापेनहरू। ए छिरिङ 11 जना छ है। ए छिरिङ।
नेमहरू एउटै एउटै छ, तर यो एमभिपीको लागि चाहिँ सबसे हाइएस्ट खोल्ने नै लाने गरेको छ है।
पैसा तिमी उठाउँ है, पैसा दिए मात्रै।
छिरिङ राप्के लेख्नु पहिला, अनि त्यसपछि
यो फर्स्ट सेकेन्ड थर्ड त भइहाल्यो होइन, सिनियरको एउटा तगमा छ है। अनि त्यहाँबाट यो एमभिपी छ नि, एमभिपी, यो एमभिपी चाहिँ एमभिपीको लागि लड्न पाउँछ है। सबैजना अग्री छ? ल ल, गुड लक सबैजनालाई है।
ल गाइज, अब म चाहिँ एकछिन टेन्टमा रेस्ट गर्न आएको। हिजो राम्रोसँग निद्रा लागेको थिएन क्या, 3-4 आवर्स मात्रै सुतेको थियो। अब एकछिन मजाले यहाँ टेन्टमा मजाले रेस्ट गर्नु पऱ्यो। अनि लन्च टाइममा उठेर लन्च खाएर अनि त्यसपछि चाहिँ वर्ल्ड कप हेर्नुपर्छ। यस्तो छ यहाँ आनन्द, पिसफुल, वरिपरि जङ्गलै जङ्गल छ, दामी पिसफुल आनन्द। म चाहिँ रेस्ट गरेर अब जाँदैछु उता एरो खेल्ने ठाउँमा। त्यही अब आज डे 1 चाहिँ अलिकति अब पानी देखाइरहेछ है। अनि अब ठिकै छ नि, अब इन्जोय गर्नुपर्छ पानी पऱ्यो भने। अनि भोलि चाहिँ वेदर एकदम राम्रो छ, भोलि चाहिँ सनी डे छ है, घाम लाग्नेवाला छ, भोलि चाहिँ रमाइलो हुन्छ। फाइनल पनि हेर्ने वर्ल्ड कप होइन। अनि आज चाहिँ अब त्यही हो, एरो खेल्ने अनि थर्ड प्लेसको वर्ल्ड कप हेर्ने, अब रमाइलो छ आज। यस्तो छ दामी, वरिपरि जताततै टेन्टै टेन्ट छ, पछाडि लेक पनि छ। यो चाहिँ हाम्रो मुस्ताङ समाजको घर चाहिँ यो हो है। भित्र कस्तो छ देखाउँछु ल गाइज। यस्तो छ भित्र चाहिँ। हिजो ड्याङडुङ बसेछ जस्तो छ केटाहरू। यस्तो छ भित्र चाहिँ। भित्र त ठुलो रहेछ त, बेडरुम एउटा, दुईटा, तिनटा, बबाल रहेछ, बबाल। यता पनि बेडरुम रहेछ एउटा। ल गाइज, अब पानी पर्न सुरु भयो, ठुलो पानी पर्यो ल। उहु। ओहो हो हो, पानी पर्यो, पानी पर्यो। DJ Dorje in the house.
कस्तो चिकितो एउटा, कस्तो दामी के।
यो त थाहै हुँदैन। हाम्रो दाजङ फेस्टिभल पानी परे पनि, हुरी बतास चले पनि रोक्नेवाला छैन है गाइज। पानी एकदम ठुलो परिरहेछ, बट स्टिल यहाँ सबजना एरो हान्नेमा एकदमै व्यस्त। ए हो। खिचेछ हौ। के हो, दामी रहेछ त, केस त के हो?
केही भनेन?
भान्जा हालिसक्यो।
3, 4, 5, 6, 7।
खोल गयो, खोल गयो, कसको?
12, 13, 14।
ल गाइज है, यहाँ खोल गयो है, यो बिचमा।
5, 6, 7।
खोल गयो, खोल, खोल।
10, 11, 12, 13, 14, 15।
सही हो, सही हो।
राम्रो भएछ है, खाला सही।
ल, निमा छिरिङ, बधाई छ है, बधाई। ल।
यहाँ के हो?
उठायो, उठायो, बोक्यो, बोक्यो। ल, एकजना यहाँ साथीले खोल हान्यो है गाइज। निमा छिरिङले खोल हान्यो, निमा छिरिङले। ल, ओए, सही हो, सही हो, दामी, ल, दामी।
ल, ल, मामा, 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 अलि बस्नु, यता बस्नु। Photo, photo, photo.
ओए, ल, फोटो सेसन चलिरहेछ। फोटो सेसन चलिरहेछ यहाँ। ल, ल, सही हो, सही हो, ल।
निमा छिरिङ पहिला आउनुहोस्, त्यहाँबाट पछि पछि आउनु होला। धन्यवाद।
हेर म त आज टल्लीमा, तिमीलाई पर्खी बस्छु म त गल्लीमा। केटाहरू सबै छल्लीमा, उडिरहेछन् ठमेलको गल्लीमा। हेर म त आज टल्लीमा, तिमीलाई पर्खी बस्छु म त गल्लीमा। केटाहरू सबै छल्लीमा, उडिरहेछन् ठमेलको गल्लीमा। छैन म त आज होसमा, गोजी रित्तिसक्यो आज मेरो जोसमा। म चाहिँ नसामा बग्दैछ गोर्खाली दम, साँधेको सुकुटी भुटन र छोइला, आजको रात हान्नुपर्छ रोइला। बियरको ककटेल, भोड्का र रम, म चाहिँ नसामा बग्दैछ गोर्खाली दम।
ल, बधाई छ है, बधाई छ।
भिन्डीले गोल हान्यो कति दिनु पर्यो?
वे वे वे। अब म हाने छैन, लास्ट लास्टमा हान्छु, खोल अलिकति हान्छु। खोल भन्नाले खोली खोली। कसले हो खोल, कसले हान्यो? कहाँ हान्यो खोल? अब एकछिन लन्च ब्रेक भयो, अनि सबैजना अब खाना खान आँटेको छ। अनि म चाहिँ टेन्ट जाँदैछु। टेन्टमा चाहिँ मेरो त्यो चार्जर चाहिँ ल्याउन बिर्सेछ क्या, चार्जर लिन जाँदैछु। अनि क्यामेराको ब्याट्री डाउन भइसकेछ, अनि चार्जर लिनु पर्यो है। अनि त्यही अब, अनि त्यही अहिले चाहिँ अब लन्च ब्रेक भयो, अब सबैजना खाना खान आँटेको छ है। म पनि यहाँ अब चार्जर लिएर खाना खान जानु पर्यो। अनि यहाँको वेदर चाहिँ अचम्मको छ, छिनछिनमा पानी पर्छ, छिनछिनमा घाम लाग्छ। अहिले चाहिँ फेरि सिमसिम पानी पर्यो, रोकिने पर्ने रोकिने पर्ने भइरहेछ। त्यही अब जे भए नि रमाइलो छ आजको दिन एकदमै। खाम है खाम।
के खाने कि, जे खाने कि, रोटी खाने कि?
जे खाने कि, पालो खाने कि?
जे खानुहुन्छ सबै मिठो छ, सबै मिठो छ।
What do you want?
Is that spicy?
No, it's not. Yeah, take it. It's sweet.
न्यामतोङ न्यामतोङ। खाना त नेक्स्ट लेभल बनाउँछ नि।
आधा मङ्गना हो, लेरी स्पेन त स्पेन नाइन होला, लेरी अर्जेन्टिना।
हो, त्यो चाहिँ सही हो, सही हो। त्यही त, गेम हेर्न पनि मजा आउँछ नि। ल ल ल, सही हो, ल।
पैसा धेरै आयो नि। स्पेनमा हाल्ने मान्छेलाई पैसा धेरै आयो नि, होइन?
रहेछ।
त्यही भएर म बाहिर आएको।
हजुर, बाहिर ठिक रहेछ, हजुर।
के हो सल त आम्मामा, खाना खानुभन्दा अगाडि मिठो घोल पनि खायो त अनि। यस्तो पो हो त।
धन्न धन्न टिप्लु हानेन हौ अझै।
इङ्ल्यान्ड भर्सेस फ्रान्सको लागि गरेको।
त्यही त यहाँ।
सबै प्रोजेक्टर नै कालो बनाइदिन्छ।
हिलो हिलो लागेर हेर।
रमाइलो गर्नुपर्छ है।
हजुर दाइ, यो धन्न धन्नलाई। म र जिमी दाइ चाहिँ यता प्रोजेक्टर सेटअप गर्दै थिएँ। अब अहिले थर्ड प्लेसको लागि गेम हुँदैछ, फ्रान्स भर्सेस इङ्ल्यान्ड। अब मजाले हेर्नुपर्छ है गाइस। अब यहाँ हेर्नु, प्रोजेक्टर यसरी सेट गरिसक्यो है, यता सेट गरिसक्यो। अब त्यहाँ उता झ्याल चाहिँ अलिकति छोप्नुपर्ने रहेछ। अब राति भएको भए चाहिँ मजाले अँध्यारोमा मजा आउँथ्यो। अब यो एकदमै अँध्यारो बनाउनलाई त्यो झ्याल चाहिँ छोप्नु पर्ने रहेछ। के हो, पावर छैन रहेछ। त्यो उता अन भएछ नि क्या दाइ?
I'd say the midfield balance is a mess. The defence looks all over the place, but it's because there's no pressure on the ball.
फ्रान्स र इङ्ल्यान्डको गेम हुँदैछ है गाइस। फ्रान्सले धोप्ती खाइसक्यो, चार गोल खाइसक्यो। आज इङ्ल्यान्डले दह्रो हान्यो।